हे गाइस, स्वागत छ मेरो युट्युब च्यानलमा है। आज पनि फेरि एउटा ब्रान्ड न्यू भिडियो लिएर आइसकेको छु होइन। हिजो चाहिँ अलिक थकाइ थकाइ लागेको थियो है, त्यही भएर आज चाहिँ अलिकति ढिलो निस्केको छु है। लगभग कति भयो, 9:30, 9:40 भइसकेको छ होइन ड्युटी सुरु गर्दाखेरि। अनि पहिलो टिप चाहिँ मेरो यहाँ लागिसकेको छ होइन। अनि पहिलो टिपमा पुग्न लागिसक्यो है। गाडी साडी वास हाने अरे होइन। अनि बल्ल निस्केको छु है। एकदम मजाले वास हानिदिनु भएको छ, मात्र 200 अरे होइन। एकदम ठिक लाग्यो है। मैले अस्तिदेखि गाडी चार्ज गर्ने ठाउँ नै हो होइन, त्यहाँदेखि देखाएको थिएँ तर मैले सोधेको थिइनँ होइन। आज चाहिँ सोधेको है, त्यही गर्नुभयो। अब वास गरेको क्लिप चाहिँ अब है त। ल, उहाँहरूले मजाले धोइदिनु हुँदो रहेछ यहाँनिर चाहिँ होइन। अनि वाक्स साक्स पनि लाउने यताउता सब व्यवस्थित पाराले होइन। अनि के भन्छ अरे, धुलो सुलो त्यो गर्नेहरू सबै रहेछ। 200मै गर्नु हुँदो रहेछ। मेन चाहिँ प्राइजिङ पनि बेस्ट लाग्यो है। ठिक छ ल। म चाहिँ यता पङ्चर टार है नयाँ बस्तीतिर आइपुगेको छु होइन। अनि एनटिसीको नेटको हालत यस्तो छ है, चल्दैन के गर्नु। दुई टिप सक्यो, 471 रुपियाँ कमाइया छ। ट्याक्कै 10 किलोमिटर भएछ, ब्याट्री चाहिँ 95% होइन। अनि टाइम 10:30 भएको छ होइन। अनि 11 बजे चाहिँ त्यहाँ चुचेपाटीमा आज भान्जीलाई लिन जानु छ है। एसईईको इक्जाम दिइरहेको छ भान्जीले, अनि पिकअप गर्नुपर्ने छ आज। भेनाजुले नभ्याउने रे, भेनाजुको पनि ट्रायल छ होइन गाडीको। अनि उहाँले पनि बाइकमा गर्नुहुन्थ्यो पहिला पहिला, अब ट्याक्सीमा सिफ्ट हुने भनेर अनि लाइसेन्सको लागि गर्नुभएको थियो। अब अहिले यतिखेर सायद ट्रायलमा चलिरहेको होला भेनाजुको होइन। सो म लिन जानुपर्ने छ, त्यही भएर म चाहिँ त्यता आसपासको टिप आउँछ कि भनेर हेर्दैछु। 10:24 भइसकेको छ है। ल अब यही भिडियो गरेको मोबाइलमा एनसेलको डाटा छ, अब यहीबाट सेयर गरेर चलाउनु पर्ला। म चाहिँ अहिले यता चुचेपाटीतिर आइपुगेको छु होइन। अरू ब्याङ्क छोडेर आएको, चुचेपाटी भन्नाले माङ्कालतिर छु, चुचेपाटी जाँदैछु भन्न लाग्यो। अनि 641 भयो होइन। अनि तिन टिप सक्यो, 52 छ प्रो लेभल है। अनि अघि छुट्याएको कुरो चाहिँ मैले चाहिँ आज चाहिँ टार्गेट चाहिँ 17 टिप राखेको छु है, के अरे 20 टिप राखेको छु है। सो तिन टिप सकेपछि 17 टिप बाँकी छ मेरो चाहिँ अब होइन। टाइम चाहिँ अब कति 46 भइसक्यो, 10 बजेर 46 मिनट है। सो ट्याक्क त्यहाँ पुग्नु पऱ्यो अहिले फेरि अल्मलिला भान्जी भनेर हो होइन। अलिकति ओरै बस्छु अनि 5-7 मिनट बाँकी बस्दाखेरि चाहिँ अनि ट्याक्क त्यहाँ जानु पर्ला भनेर प्लान बनाएको छु है मैले चाहिँ। ल ल, मेरो चाहिँ यहाँ एउटा यो साइन आइरहेछ होइन। अनि यसलाई चाहिँ हटाउनलाई चाहिँ एक दुई गर्ने रे, अनि थिचिराख्ने रे। के हो, हट्यो नि त यार। ए ल, ट्रिप पनि लागिहाल्यो, ट्रिप पनि जिरो भयो, ए सबै जिरो भयो यार। ल मेरो चाहिँ अब ट्रिप लागेको छ होइन। पिकअप चाहिँ 1.8 किलोमिटर छ है। अनि म गइहालेँ। अनि अघिको त्यो किन ब्लिङ्क गरिरहेको थियो भन्दाखेरि टायरमा हावा लो भयो भने त्यसरी ब्लिङ्क गर्छ अरे होइन। अघिल्लोचोटि चाहिँ यसले खासै राम्ररी देखाएको जस्तो लागेको थिएन, योचोटि चाहिँ ठ्याक्कै थाहा पाएपछि क्या हो सिस्टमले है। अनि अघि एकछिन अगाडि के भयो भन्दाखेरि मेरो चाहिँ टायर पङ्चर भएको थियो होइन। अनि बनाउन गएको थिएँ म चाहिँ, अनि त्यो चाहिँ टायरै फेर्नुपर्ने अवस्था आयो होइन। अनि हावा अडिँदै नअडिने है, अलिकति ठुलै भएछ होइन, पङ्चर भएछ। सो फेर्नुपर्ने अवस्था अरे होइन। अनि त्यहाँनिर चाहिँ अब टायर थिएन रहेछ, अनि म नफेरिकन त्यहाँबाट निस्केँ है। अब हेरौँ कतातिर सस्तो पाउँछ, राम्रो पाउँछ, कति जति पर्दो रहेछ होइन, त्यसको पनि आइडिया आउने भइहाल्यो अब है। अनि त्यही भएर म हेर्दै थिएँ ट्रिप, अनि उताको अहिले बजेको छ है, 5 टिप सकिसकेको रहेछ। अनि यो चाहिँ छैटौँ रनिङ हो है त मेरो। ल यस्तै छ अहिलेसम्मको अपडेट है। ल म चाहिँ अहिले यहाँ आइपुगेको छु होइन, यता यो बुद्ध चोक रहेछ यहाँनिर होइन। अनि उहाँले बुक गरिदिएको चाहिँ यो वाला थियो क्या, नागार्जुन फुटसल है। अनि लास्टमा दुई तिन फोनका घुम्दा घुम्दा यहाँ चाहिँ 2 किलोमिटर रहेछ, हामी 2 किलोमिटर एक्स्ट्रा भनौँ न, मैले यहाँनिर हेरेको थिएँ ट्रिप है, झन्डै 4 किलोमिटर एक्स्ट्रा आएको थियो क्या। अनि अब मैले गलत त्यहाँ पुर्याएँ अरे, अब यहाँ त्यहाँ भन्छ क्या, उता फोनमा पनि यहाँ पनि पैसा फालेर यहाँ त्यहाँ गरिरहेको थियो क्या होइन। लिने पैसा त मैले अब जसरी नलिँदा छोड्दै छोड्दिनँ होइन। एक्स्ट्रा कुदिसकेपछि मेरो नि टाइमको कुरा हुन्छ, गाडी कुदेको हुन्छ होइन, सबै कुरा हुन्छ नि त। अनि अब कस्तो दिमाग नभएको पेसेन्जर भन्नु क्या, अब बुक गरिदिने मान्छे उस्तै, यहाँ आउने मान्छे उस्तै है। अब यहाँनिर नागार्जुन फुटसल भनेर यहाँनिर छ होइन, अनि बुद्ध चोक रहेछ कि त्यहाँनिर पनि। अब त्यहाँको लोकेसन बसेको रहेछ। अब यहाँनिर यो फुटसल पार्क भनेर यहाँनिर छ होइन, यो पनि बुद्ध चोक रहेछ क्या रहन चाहिँ। अनि तपाईँहरूको गल्ती भएर रहेछ भनेर सम्झाउन खोजेको, अब मेरो पो गल्ती रे, अब मैले गलत ठाउँ लगेँ अरे। कस्तो कुरा गर्ने मान्छेहरू क्या, अब के भन्नु है, यस्तो अबुझ मान्छेहरू हुन्छ है। त्यही माथि यो के अरे बुद्धको जुन हुन्छ नि ड्रेसहरू टाइपको त्यो मान्ने, अनि त्यस्तो टाइपको मान्छेहरू त अब बुझ्ने अलि राम्रै शान्त उसको हुन्छ भनेको नहुने रहेछ खै। अहिले मसँग चढेको मान्छे चाहिँ त्यस्तो रहेनछ है, पैसा फालेर होइन, मैले गल्ती गर्ने, म मतलब तपाईँले गल्ती गर्ने यहाँ ऊ भन्ने जस्तो कुरा गरेर पैसा फालेर होइन भुइँमै उ गरेर आयो क्या, हर्कत देखाएर। अनि बुक गर्ने मान्छेलाई फोन गरेको, मैले ठ्याक्कै ठाउँमै हानेको, म जहिले हिँड्ने गर्छु यहाँ त्यहाँ भन्ने जस्तो कुरा गर्छ क्या। मैले त्यहीँ अहिले यो ठाउँमा पुर्याइदिएर यहीँसम्म छ तपाईँको लोकेसन, यहाँ झर्ने भए झर्नु, 200-300 मिटर भयो भने पैसा परेन, अलि निकै टाढा रहेछ भने चाहिँ तपाईँलाई एक्स्ट्रा लाग्छ, किलोमिटरको 50-60 रुपियाँ हुन आउँछ भनेर मैले त्यहीँनिर जानकारी दिएर अनि सुरु गरेको होइन। घुम्दा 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 समय पनि धेरै लाग्यो है। अनि 4 किलोमिटर एक्स्ट्रा भनौँ न कुदियो। अनि लास्टमा यस्तो हरकत देखायो क्या, अब के भन्नु यार, 1 घन्टाको समय खेर गयो यो टिपलाई मेरो। अब यस्तै हुन्छ मान्छेहरू है, अब के गर्नु, यस्तै यस्तै आइपर्छ है। अब आनन्द भएर कुल भएर चलाउँ भनौँ होइन, यस्तै आइपर्छ, दिमाग फार्को तातेर आउँछ है, के गर्नु ल, यस्तै छ, गाह्रो छ है ट्याक्सीवाला जिन्दगी। त्यो सानो टायर हो है, स्टेफिन टायर होइन, यहाँ चेन्ज गर्दैछु। अनि अरू अरू कामहरू पनि गरिरहेको छु है, पर्फ्युम सर्फ्युम यताउता हालेको छु है, महँगो पऱ्यो सस्तो पऱ्यो थाहा छैन, डाङडुङ हालिदिए हो। आज खै अब कति गर्ने हो थाहा छैन। ल म चाहिँ यता आइपुगेको थिएँ होइन, यो सानो ऐना फेरेँ है, डिस्टर्ब गर्थ्यो लास्ट होइन। अनि यो एउटा हालेको छु है, यो यही मोबाइल अहिले बोकिरहेको मोबाइललाई, अनि अर्को मोबाइललाई नि यो माया हालेको छु होइन। अनि यता पर्फ्युम हालिदिएको है, असो सेन्ट लिनु पऱ्यो भनेर। अब टिप चाहिँ बज्यो, कहाँको बज्यो, चौलाखेल है, गइदियो गइदियो। ल ल उठाइदिएको छु है, अब लागिहाल्नुपर्छ, ढिलो गर्नु हुँदैन। ओके ल म चाहिँ बानेश्वरतिर आइपुगेको छु है। यो के भयो के भयो यार, यो गान्डे मुला यस्तो छ हालत। अब अनलाइन बस्नु नबस्नु के गर्नु कसो गर्नु पत्तो पाएन यार मैले। रिस्टार्ट गर्दा नि हुँदैन, क्लियर क्याच गर्दा नि हुँदैन, फोर्स स्टप गर्दा नि हुँदैन, के गरौँ होला अब म यसलाई यार, यस्तो तनाव दिन्छ यार। गाइस म त यहाँ बिहानै चार्जिङमा आएको छु होइन। अनि हिजो चाहिँ यही मोबाइल अहिले भिडियो बनाउने मोबाइलबाट नै के अरे काम गर्नुपर्ने अवस्था आएको थियो होइन, त्यही भएर केही पनि बनाउनु पाएन। अनि बेलुका पनि राति राति भइसकेको थियो है। सो म त हतार हतार गाडी चार्जिङमा राखेर निस्किहालेँ। अनि इन्कम सिन्कम पनि अब देखाउनु पाइएको थिएन होइन। अब इन्कम भनेको चाहिँ त्यही टोटल 6000 भएछ लगभग होइन। अनि बोनस चाहिँ 1400 आएको थियो है, 7500 समथिङ कमाइएछ 20 टिपमा हिजो होइन। अनि अब अहिले भ्लग इन्ड गर्नको लागि मैले भिडियो बनाएको है। ल ठिकै छ। अब आजको दिन भनौँ न, अनि भ्लगमा पनि स्लो चार्ज राति नभएर अब अहिले फेरि बल्ल फास्ट चार्ज लाउँदैछु होइन। हिजो राति राखेर गएको, जम्मा 2% बढेर आफै अफ भएछ होइन। सो तनाव भयो गाइस है, अब कुर्नुपर्ने भयो होइन, नत्र त लगभग 5 बजे थियो अहिले निस्किहालौँ भनेको। अब 1 घन्टा यतिकै खेर जानुभएको थियो मेरो। ल ठिकै छ, हुन्छ कहिलेकाहीँ होइन। ल अब नेक्स्ट भ्लगमा भेटौँला है त, यही पोजमा है। ल बाई।